दाइ टोन्डे गेमर, टोन्डे गेमर दाइले चिन्नु न।
हजुर के भन्नुभयो?
टोन्डे गेमर भने क्या दाइ?
अरे यार मेरो भाइ यार।
ए ए ल हस् हस् धन्यवाद।
हुन्छ, हामी निस्किन्छ होला।
पुगेन, पुग्यो? ए ल 5 रुपियाँ चाहिँ पुगेन।
कसलाई तपाईँलाई?
होइन मैले तपाईँलाई दिनु पुगेन त्यही भएर।
कहाँसम्म
हजुर कहाँ जानुपर्ने हो र भाइ?
कहाँसम्म जानु लाग्छ? म गौशालासम्म, गौशाला
किन जानु लाग्यो सर?
पशुपति जानलाई, हजुरआमालाई भेट्न जानलाई।
हजुरआमालाई भेट्न? ल बस। सो गाइज अहिले दिउँसोको 12 बजेर 14 मिनट गइसकेको छ होइन। म चाहिँ एउटा कोरियर लिन आएको। हेलो हेलो, म हजुरको लोकेसनमा आइसकेको छु, बाहिर आउनुहोस् न है। ए ल। सो गाइज यहाँ चाहिँ एउटा म कोरियर लिन आएको होइन। And today I'm so sad. मलाई आज धेरै नै टेन्स भन्नाले नि अलि अर्को अर्को हुन्छ नि, लाइक गल्ती नगरे पनि गल्ती भएको जस्तो फिल भइरहेको छ होइन। अब किन भइरहेको छ म तपाईँहरूलाई अहिले एक्सप्लेन गरिदिन्छु। सो मेरो मुडै खराब छ क्या।
माथिमा
कुन हो? ए हजुर धन्यवाद। अब यो चाहिँ यहाँ राखिदिउँ होइन, अनि यसरी राखिदिउँ, अनि राखेर इन्जिन गर्छु।
अहिले टाइम लिँदै हालिरहेको छु। अहिले नयाँ घर हेर्दैछु मैले।
यहाँ घर हेर्न आउनु भएको?
हामी निस्केको दाइ तुरन्त। दाइलाई चिन्नु न दाइ, टोन्डे गेमर, टोन्डे गेमर दाइले चिन्नु न।
हजुर के भन्नुभयो?
टोन्डे गेमर भने क्या दाइ?
अरे यार मेरो भाइ यार।
ए
हुन्छ, हामी निस्किन्छ होला।
ए ल हस् हस् धन्यवाद। सो गाइज यो चाहिँ तिनकुने हो होइन। एन्ड म चाहिँ यहाँबाट जान लाग्छु बौद्धतिर। एन्ड हिजो चाहिँ मैले हिजोको कुरा हो होइन, मलाई लास्टै दुःख लागिरहेको छ क्या। I'm so sad today होइन। मलाई चाहिँ अलिकति हुन्छ नि, हिजो चाहिँ के भयो भन्दाखेरि मैले त्यो प्लेन आउँदाखेरि गाडी आयो जस्तो भइरहेको थियो क्या मलाई, कस्तो तर्सिरहेको म। अनि हिजो चाहिँ मैले टुबी गेमरलाई भेटेको थिएँ and I'm so happy. भेट्नु चाहिँ भेटेको थिएँ होइन, खुसी लाग्यो। अनि अर्को कुरा के हो भन्दाखेरि त्यो टन्डे गेमर पनि रहेको छ क्या त्यहाँ। अनि मेरो ब्याड लक हेर्नु, मैले चिन्नै सकेन भने यार, कस्तो है, मैले चिन्नै सकेन होइन। अनि मैले भेटेँ, एकछिन कुरा गरेँ, उनीहरू घर हेर्न आउनु भयो भनेर भनिरहेको थियो त्यो टुबी गेमर ब्रदरले। अनि मैले त्यो टन्डे गेमर भन्नेलाई चिन्नै सकेन क्या होइन। My bad lock हेर्नु न, अब यस्तो राम्रो राम्रो लाइक फेमस युट्युबरहरूलाई म चिन्दिनँ क्या। मैले युट्युब चलाएको के फाइदा भयो त्यो हेर्नु भन्नु त। अब यस्तो हाई हेलो पनि गर्नु पर्ने रहेछ होइन मैले, तर मेरो ब्याड लक मैले चाहिँ उहाँलाई चिन्नै सकेन क्या। सो यो भिडियो चाहिँ टोन्डे गेमरसम्म पुऱ्याइदिनु होला guys. And I'm so sad for Tonde गेमरलाई मैले लाइक हुन्छ नि के भन्छ इग्नोर गरे जस्तो भएको होला होइन। प्रायः जस्तो हेर्नेहरूले उहाँलाई चिन्नेहरूले लागिरह होला त्यस्तो, मैले इग्नोर गरे जस्तो लागिरह होला होइन। तर भगवान् कसम होइन, मैले उहाँलाई चिनेकै थिएन क्या। अनि हिजो मैले जुन भिडियो हालेँ नि त्यो भिडियोबाट थाहा पाएँ कि अनि मान्छे चाहिँ दुई चारजनालाई कमेन्ट गराएर रहेछ। अनि मैले हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि मैले इग्नोर गरेँ जस्तो फिल भइरहेको थियो क्या मलाई। आमा त्यत्रो ठुलो युट्युबर छ यार, मैले चिनेन है, मेरो ब्याड लक, यसो हाई हेलो गर्दा नि हुन्थ्यो नि त जस्तो फिल भइरहेको छ क्या। अनि लाइक उसलाई यत्रो धेरै मान्छेले माया गर्ने मान्छेहरू हुँदो रहेछ, म त कहाँ सुरुवाती यसो हाई हेलो गर्दा नि उसलाई माया गर्ने, हामीलाई नि यस्तो हामीलाई सपोर्ट गर्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। तर मेरो ब्याड लक हेर्नु न, मैले चिन्नै सकेन क्या। अब नेक्स्ट टाइम चाहिँ आयो हो भेटोस् होइन। म अनएक्सपेक्टेड हिजो पनि त्यसरी नै भेटेको थिएँ। म चाहिँ त्यहाँ एकछिन कुरिरहेको थिएँ होइन, ठ्याक्कै राइड कम्प्लिट गरेर म कुरिरहेको थिएँ, अनि ठ्याक्कै त्यहाँ भेटिहालेँ क्या। यसरी घुमेको त होइन, टुबी गेमर ब्रदर हो कि होइन भइरहेको थियो। तर अनएक्सपेक्टेड मैले फेरि च्यानल खोलेर हेरेको नि हो रहेछ, अनि साइडमा टोन्डे गेमर ब्रदर रहेछ। अनि मैले उहाँलाई चाहिँ हेलो पनि गरेन यार, कस्तो के हेर्नु अब मेरो ब्याड लक भन्नु कि म अब के भन्नु क्या मैले। सो मैले जानी जानी चाहिँ गरेको होइन होइन गाइज। सो प्लिज तपाईँहरू टोन्डे गेमर र टुबी गेमरहरूलाई माया गर्नेहरू प्लिज नरिसाइदिनु होला। मैले चाहिँ लाइक टुबी गेमरलाई चिनेरै ह्यान्डसेक गरेको हो, तर टोन्डे गेमर ब्रदरलाई चाहिँ मैले चिनेकै थिएन क्या। नाम चाहिँ सुनेको जस्तो सुनेको चाहिँ थिएँ मैले नाम, तर नाम मात्रै सुनेर भएन, मान्छे पनि चिन्नु पऱ्यो जस्तो भइरहेको थियो क्या अहिले आएर। अब त्यत्रो ठुलो युट्युबरलाई चिन्दैन भनेर भन्छ मान्छेहरूले प्रायः जसो होइन, तर मैले कसम मैले चिन्नै पाएन क्या। त्यसको लागि म धेरै नै दुःखी छु। लाइक अर्को दिन चाहिँ भेट्यो भने चाहिँ होइन, म हिजोको कुरा पनि एक्सप्लेन गरिदिन्छु। लाइक अब भेट्छ कि भेट्दैन त्यो त थाहा भएन मलाई, तर लाइक अब भेट्यो भने चाहिँ होइन अब हुन्छ नि, त्यस्तो चाहिँ हुँदैन। सो म त्यही भन्न चाहन्छु।
कहाँसम्म जानला?
हजुर कहाँ जानुपर्ने हो र भाइ?
कहाँसम्म जानला त? म गौशालासम्म। गौशाला
किन जानु लाग्यो सर?
पशुपति जानला। हजुरआमालाई भेट्न जानला।
हजुरआमालाई भेट्न? ल बस।
ब्लग बनाउँदै हुनुहुन्छ?
यस यस मेरो भाइ यस। अब तिमीलाई मैले लिफ्ट दिइसकेँ किनकि मैले यहाँ कोरियर गरिरहेको थिएँ होइन, अनि म चाहिँ अनलाइन गरिरहेर गइरहेको थिएँ। अब तिमीलाई हेल्प चाहिरहेको छ भनेर मात्रै हो, नत्र म अरू मान्छेलाई त रोक्दिनँ थिएँ। अब तिमी मेरो भाइ जस्तो छौ। कसलाई भेट्न जान्ला भने? हजुरआमालाई?
अँ, गाडी भाडा थिएन अनि लिफ्ट मागेको क्या।
किन नि, गाडी भाडा छैन? ए अनि एक्लै एक्लै तिमी जान लागेको?
अँ,
अनि त्यो हजुरआमाहरू गइसक्नु भयो?
होइन, आमा म पशुपति पनि घुम्न आएको, आमाहरू यहीँ बस्नुहुन्छ।
यहीँ बस्नुहुन्छ कहाँ?
यहीँ गौशाला।
ए
साथी र म आमालाई भेट्ने अनि साथी र म चाहिँ पशुपति घुम्ने हो क्या।
साथी चाहिँ खै त?
साथी आउँदैछ, साथी पनि यहीँ बस्छ। मैले पनि बनाएको छु दुई तिन तिन चार तिनवटा जति हालेको छु भिडियो।
ए हो, के भिडियो युट्युबमा?
अँ अँ,
ए हो र? अरे एउटा कुरा सोधौँ म, तिमीले मलाई चिन्छौ?
भन्नु न। अँ
मैले भ्लग बनाएर मेरो च्यानल पनि छ, चिन्छौ मलाई?
अँ,
चिन्दैनौ नि है? अब हेरेको छैन होला होइन, नाम सुनेको छैन, नाम त सुने भयो नि, तिमीले मलाई हेरेको थिएन होला, त्यही भएर चिन्दैनौ नि होइन। मलाई नि हिजो त्यस्तै भएको थियो कि भाइ, मैले एकजना ठुलो युट्युबरसँग हात मिलाउनु बिर्सेछु यार।
हजुर।
म हिजो एउटा ठुलो युट्युबर के नेपालको होइन, म उसलाई हात मिलाउन बिर्सेछु क्या मैले नचिनेर क्या।
अँ,
त्यही मैले उता बस पार्कतिर त्यो सामाबस्तीतिर भेटेको थिएँ, तर मैले नचिनेर मैले हात मिलाउनु सकेन यार।
कहाँ भेट्नु भएको छ र?
सो त्यसको लागि मलाई चाहिँ धेरै दुःख लागिरहेछ क्या। ल
Thank you दाइ।
ए ल ल राम्रोसँग जाऊ है। सो त्यो भाइसँग पैसा थिएन अनि लिफ्ट मागेँ क्या। म त फेरि अनलाइन कोरियर गरिरहेको थिएँ होइन, खाली नै थियो। ल हिँड्यो भनेर सोधेको, पशुपति भेट्न घुम्न आउने भन्दै थियो त्यो भाइले। अनि हिजो त्यसै भयो गाइज, हेर्नुभयो नि, मैले त्यो भाइलाई नि सोधेँ क्या, भाइ तिमीले मलाई चिन्छौ भनेर, चिन्दिनँ भनेर भने क्या। अब कहिले काहीँ कहिले नदेखेको मान्छेलाई अलिकति हुन्छ नि त्यस्तो कन्फ्युजन र नसोचेको कुरा भइदिन्छ होइन, त्यसको लागि I'm so sorry. Please मेरो प्यारो अडियन्सहरू सब्सक्राइबहरू नरिसाउनु होला है, मैले जानेर गरेको थिएन। एन्ड अहिले म आइसकेको छु गौशाला, एन्ड I hope अर्कोचोटि पनि भेट्न पाऊँ भन्ने म यसो आशा गरेर बसिरहेको छु। कहिले काहीँ त भेटिन्छ नि त है। हेरौँ, यहाँ फेरि लास्ट जाम रहेछ, जाम परेको त यार। फेरि यो बस पछाडि आयो भने त मलाई कस्तो हो, अलिकति पछाडि नै बस्नु 2-3 मिनट त भइसक्यो होला हौ। गाइज मैले कोरियर कम्प्लिट गरिदिइसकेँ। अनि एकजनालाई यहीँ मैले ठ्याक्कै रिक्वेस्ट एक्सेप्ट गरेको, रिक्वेस्ट त यहीँ छ केएफसी त अगाडि। यताबाट निस्किनु पर्ने हो। खै त ए उति दिदी हो क्या? 10 रुपियाँ छ दिदी। मसँग चेन्जै भएन। धन्यवाद। ए ल ल ल यार त्यो जुलुस हो। लोकेसन त उयो रातो भयो देखेर फेरि त्यहाँबाट बाइक घुमाउनु मिल्छ कि मिल्दैन, गइदिउँ न, घुमाउने हो नमिल्ने राम्रोसँग त पुगिहाल्छ। दुईजना दुईजना पो आउनुभयो। को चाहिँ हो फेरि? सिर्जना भने तपाईँ हो? फर्काएर आउनु पर्ने होला सर। सर ऊ यहाँ जस्ता आएर जानु मिल्दैन, भिड हामीलाई मात्रै रोकिरहेको रहेछ त। जुलुस चलिरहेको छ क्या हो? ए जुलुस चलिरहेको रहेछ क्या यता, त्यही भएर हो। हजुर ए ल ल, यताबाट चाहिँ जुलुस चलिरहेको रहेछ क्या। आउन दिइरहेको थिएन यार। ए गर्नु चेन्जै छैन, मसँग चेन्जै छैन। 500को चेन्जै छैन भने 100 200 300 के गर्नु? हेर्न त पुग्यो कि पुगेन? पुग्यो? ए ल, 5 रुपियाँ चाहिँ पुगेन। होइन मैले तपाईँलाई दिनु पुगेन त्यही भएर होला। ए हस्, चेन्जै छैन कि त्यही भएर मलाई सोधेको। सो गाइज यहाँ चाहिँ जुलुस चलिरहेछ। यो जुलुस चाहिँ के को लागि हो भन्दाखेरि पानीको सरकार पानी देऊ भनेर पुरै जुलुस लागिरहेछ।
सो गाइज यहाँ चाहिँ पानी देऊ सरकार भनिरहेको छ होइन, हेर्नुहोस् मिल्छ मिल्छ, यहाँ हेर्नुहोस्। ए भगवान्, अरे बा, जनताको आक्रोश, पानी नभएर हेर्नुहोस् यस्तो छ हालत। आमामामा, यतिसम्म पनि दुःख हुँदो रहेछ हेर्नु। जसले यहाँ भन्न आएको छ तिनीहरूको बारेमा त अलिकति भन्नु, त्यहाँ भन्नै आएको छैन तिनीहरूको बारेमा कसले भनिदिन्छ त यार। पानी नभएर जनताहरू पानीको लागि आक्रोश छ यार। काठमाडौँमा त्यस्तो हालत छ भनेपछि तराई भागहरूमा त कस्तो हालत भइरह होला। यसो अलिकति यताउति सरकारले बुझ्नु त पर्छ नि, यस्तो चोर सरकारको त के भन्नु होइन, जति जे भने पनि केही लाग्दैन रहेछ है। सब आक्रोश छ यार। हेर्नु त गाइस, पानी बिना जिन्दगी कसरी कट्छ त। अब यस्तो हालत बनाइसकेको छ यो चोर नेताहरूले। अब हामीले गर्नुपर्ने के हो र? हामीले केही गर्न नसकेर त अनि हो के भन्नु न, जनताले केही नगर्न सके पो सरकारसँग एउटा रिक्वेस्ट गर्न आउँछ। सरकारले बालै दिँदैन कसैलाई, त्यो चोर सरकारको कसले बाल दिन्छ त, हो कि होइन? सो यसले चाहिँ सांसद अगाडि मिन भवन यही तिनीहरूलाई आएन दियो भने यो मिन भवनमा छिरेर पुरै त मन्त्री प्रधानमन्त्रीहरूलाई त त्यही त्यो पनि बाल्टिनै बाल्टिनले पिट्छ होला जस्तो लाग्छ हौ मलाई त। झन् त्यहाँ आउनु नदिएर हो, सब त्यहीँ रिक्सले बसिरहेको, यहाँ आउन दियो भने त सब फुटाउँछ होला। सो गाइज आजको दिन यतिकै बित्यो है, तनावै तनावमा, स्याडै स्याडमा। सो त्यस्तै हो, कहिले काहीँ हुन्छ नै। एन्ड आजको भिडियो यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ guys. Thank you for watching, love you all, bye bye, see you soon. फेरि भेटौँला है त। अब कहिलेकाहीँ मिस्टेक भइहाल्छ, सो अब चाहिँ नहुनुपर्ने हो। एन्ड यसै मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। And thank you for watching, love you all, see you soon.